अब तपाईँको कुरामा म के भन्छु भने हामी चाहे भन्दा धेरै अपेक्षा गर्छौँ। मैले श्रीमानको लागि गरेँ, मलाई गर्नु पर्यो, श्रीमान मेरो हिसाबले चल्नु पर्यो, श्रीमान मैले जसो भन्छ त्यसै गर्नु पर्यो, श्रीमानका परिवार मेरो इसाराले चल्नु पर्यो, मेरो इसाराले हर चिज हुनु पर्यो, मैले सासूको लागि गरेँ, जेठाजुको लागि गरेँ, त्यसको लागि गरेँ, मलाई चाहिँ गरेनन्, मलाई गरेनन्। तपाईँमा पनि त स्वार्थ छ नि त। हामी स्वार्थ राख्छौँ र अपेक्षा राख्छौँ, म गर्छु, म गर्छु, यो मलाई भगवान्ले दिएको परिवार हो, म यसलाई गर्छु भन्ने कुरा मनमा लिएर गर्नु पर्यो। तपाईँ 100% गर्नुहोस्, तर त्यसको बदलामा श्रीमानले गरोस्, परिवारले गरोस्, त्यो अपेक्षा नराख्नुहोस्। अपेक्षा राखेपछि तपाईँ दुःख पाउनुहुन्छ। र अर्को कुरा, श्रीमानले मेरो कुरै सुन्दैन, उसकै बाबुआमा परिवार, अनि कसरी सुन्छ त? सुन्दैन। तपाईँको खोपडी र उसको खोपडी सेम छैन, छ त? तपाईँ जस्तो सोच्नुहुन्छ उसको सोच सेम हुन्छ त? हुँदैन नि त। उसको आफ्नो सोच छ, उसको खुनको सम्बन्ध। तपाईँ यति कुरा छातीमा हात राखेर सोच्नुहोस्, तपाईँको आमाले भनेको हरेक शब्द तपाईँलाई सत्य लाग्छ, तपाईँका दिदीबहिनीले भनेको हरेक कुरा सही लाग्छ, लाग्छ नि त, लाग्छ नि। ती गलत भनिरहेछन् भने ती गलत हुन् भन्नलाई केही समय लाग्छ, त्यसको लागि तपाईँ चुप लाग्न सक्नु पर्यो। ती गलत छन्, तपाईँले दुःख पाइरहनु भएको छ, उसको परिवार सही छैनन् भन्ने कुरा त उसलाई बुझ्नलाई समय लाग्नु पर्यो। तपाईँ क्याउ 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 यो गरिनस्, त्यो गरिनस्, यस्तो भएन त्यस्तो भएन, मलाई यो भएन, तेरा बाबुआमा तेरो त्यो भनेर क्याच्याङ क्याच्याङ 24 घन्टा बुढालाई gun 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 गरेपछि त उसले आफ्नो परिवार जो बोल्छ ऊ गलत हुन्छ, यही खराब रहेछ, मेरो बाबुआमा त सही छन्। उसले आफ्नो परिवारलाई चिन्ने मौका दिनको लागि त यो मुख बन्द गर्नु पर्यो, हैन? बन्द गर्नु पर्यो नि त। त्यसकारणले तपाईँले जन्माएका छोराछोरी त तपाईँको जस्तो सोच विचार भएका छैनन् भने तपाईँको श्रीमानसँग तपाईँको सोच विचार कसरी मिल्छ? मेरो हिसाबले हुनु पर्यो भन्ने सोच भएपछि दुःख पाइन्छ है, कुरो बुझ्नुहोस्। त्यसकारणले अपेक्षा नराख्नुहोस्, चुप लाग्नुहोस्, गर्न दिनुहोस्। एक दिन सही के गलत के, के गर्नुपर्छ भन्नको लागि तपाईँ मौन बस्नु पर्यो। मौन बस्नुहोस्, भगवानमा समर्पण गरिदिनुहोस्। एक दिन तपाईँको श्रीमान तपाईँको हिसाबले अवश्य चल्नेछन् है त। मैले धेरैचोटि याद गरेको छु, मैले बनाएको अर्को जो हुन्छ नि, यो गाला चम्काउँदै शरीर टल्काउँदै अर्काको श्रीमान खोस्ने महिलाहरू हुन्छन् नि, यो विषयमा भिडियो बनायो भने आमामामामामामा लामा लस्कार लागेर कमेन्ट गर्न, अझ म्यासेन्जर टिकटक इनबक्समा आएर गाली गर्न लामा ताती लागेर गाली गरिरहेका हुन्छन् क्या मलाई। अनि सोध्छु कति महिलाहरू रोएका रहेछन्, कति महिलाको संसार बर्बाद पारेका रहेछन्, कति महिलाहरू बर्बाद भएका रहेछन् भन्ने जस्तो लाग्छ। भन्छु तिमीहरूको मुटु छेडेर नि रक्ताम्य मुखबाट छादुन्जेलसम्म तिमीहरूको बारेमा भन्छु। यो जो जो छौ नि अर्काको संसार बिगार्ने, अर्काको घर व्यवहार बिगार्ने महिलाहरू छौ नि, तिमीहरूलाई त डढेर खरानी भएर त खरानी पनि राख हुन्जेलसम्म भन्छु। तिमीहरूलाई बाँकी राख्छु। मैले भनेको शब्दले जब तिमीहरू भटभट भटभट भट गरेर भटभटाउँछौ नि, कमसेकम ती अरू महिलालाई पनि शीतल हुन्छ जस्तो भन्ने मलाई फिल हुन्छ। भन्छु नकचरीहरू, लाज शरम लाग्दैन अर्काको संसार बिगाउनलाई? गाला टड्काएर जवानी ढल्काएर लु हेरौँ न कतिन्जेल तिमीहरूको जवानी रहन्छ, कतिन्जेल तिमीहरूको गाला टल्किन्छ। फेयर एन्ड लभलीबाट कुन लभलीको जमाना आइसक्यो, त्यो दुनियाँ खरानी मुखमा टल्काएर टिलिक्क पारेर यी हामीले फिल्टर लाएर टलक्क टल्के जस्तो पारेको होला। अहिले फिल्टर हेर हटायो भने हेरी नसक्नु छ अनुहार। हो, मेरो भन्दा पनि गए गुज्रेको अनुहार तिमीहरूको छ। त्यस कारणले अब जवानी पनि सकिन्छ, गाला टल्केको पनि झुन्डिएर जान्छ, सुध्रिनु पर्यो है त। जो महिलाहरूले चाहिँ नि अर्काको घर संसार बिगार्छन् नि, आजभोलि धेरै जस्तो व्यक्तिहरूले अर्काको संसारमा आँखा गाड्छन्। अझ झन् जसले चाहिँ दुःख पायो, धोका पायो श्रीमानबाट, श्रीमान छोडेकाहरू, यिनीहरूले अझै धेरै एक महिलाको संसार बर्बाद पार्ने गरेका छन्। अधिकांश म्यासेजहरू हेर्छु, एक आइमैले, दुईटा नानीकी आमाले, एउटा नानीकी आमाले, तिनवटा नानीकी आमाले मेरो श्रीमान खोसेको छ, मेरो घर बर्बाद पारेको छ भन्दै रुँदै म्यासेज गर्नुहुन्छ, भोइस मेसेज पठाउनुहुन्छ। छि, किरा परेर मर्नु परोस् तिमीहरू जस्तो महिला, जो महिला भएर महिलाको समस्या बुझ्दैनौ। सोच त, तिम्रो श्रीमानले धोका दिँदा तिमीलाई कस्तो भएको थियो? तिम्रो श्रीमानले धोका दिँदा तिमीलाई कस्तो हुन्छ? यो संसार भनेको आफूले जब पीडा भोगिन्छ, आफ्नो व्यवहारमा जब उत्रिन्छ, त्यही चिज आफूले लागू गर्ने हो। एकछिनको रोमान्स, एकछिनको रमाइलो नसोचे पनि हुन्छ। त्यो जवानी कुहिएर जान्छ, त्यो छाला चाउरेर जान्छ, तिम्रा तिघ्राका मासु पग्लेर हड्डी मात्रै रहन्छ। जवानी सधैँभरि रहँदैन। गाला जहिले चम्किनु र टल्किनु हुँदैन र हुने पनि छैन। त्यसकारणले यो चिज मन मस्तिष्कमा राखेर बस, अर्काको घर व्यवहार नबिगार, यो संसारलाई नै नर्क नबनाऊ। तिम्रो जस्तो कर्म हुन्छ त्यस्तै भोग्न पर्छ। ढिलो चाँडो मात्रै हो। कुकुरले नपाएको दुःख पाउनु परोस् तिमीहरू अर्काको घर व्यवहार बिगार्ने महिलाहरू।